नमस्कार, तपाईलाई स्वागत छ सेयर टेक्निकल ज्ञान पाठ 8 मा। आज हामी सिक्नेछौँ सफ्टवेयरका प्रकारहरू, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। यो बेसिक कम्प्युटर कोर्सको अन्तिम महत्त्वपूर्ण भाग हो। सुरुबाट कम्प्युटर सिक्दै हुनुहुन्छ भने यो लेसन छुट्याउन हुँदैन। What is software? Software भनेको के हो? सफ्टवेयर भनेको त्यो प्रोग्राम हो जुन कम्प्युटरमा चलेर काम गर्छ। हार्डवेयर त केवल फिजिकल पार्ट हो। सफ्टवेयरले नै हार्डवेयरलाई काम गराउँछ। विथआउट सफ्टवेयर कम्प्युटरले केही गर्न सक्दैन। अब हामी बुझ्नेछौँ सफ्टवेयरका दुई मुख्य प्रकारहरू, नम्बर 1 सिस्टम सफ्टवेयर र नम्बर 2 एप्लिकेसन सफ्टवेयर। अब what is system software? System software भनेको के हो? सिस्टम सफ्टवेयर कम्प्युटरको आधारभूत सफ्टवेयर हो। सफ्टवेयरले हार्डवेयरलाई चलाउने काम गर्छ। बिना सिस्टम सफ्टवेयर तपाईको कम्प्युटर अन त हुन्छ तर चल्दैन। सिस्टम सफ्टवेयरका इक्जाम्पल अपरेटिङ सिस्टम जस्तै Windows, Linux, Mac OS, device driver, mouse, printer, keyboard चलाउने प्रोग्राम, युटिलिटी प्रोग्राम जस्तै disk cleanup, antivirus, formatting tools, BIOS, UEFI computer सुरु हुँदा चल्ने लो लेभल सफ्टवेयर हो। यो इक्जाम्पल हो अपरेटिङ सिस्टमको र डिभाइस ड्राइभर्सको र युटिलिटी प्रोग्रामको र यो हो बायोज UEFI को इक्जाम्पल। केही पोइन्टहरू छ। सिस्टम सफ्टवेयर कम्प्युटरको ब्याकबोन हो। यो बिना नयाँ सफ्टवेयरले काम गर्न सक्दैन। की पोइन्ट, सिस्टम सफ्टवेयर कम्प्युटरको ब्याकबोन हो। यो बिना अन्य सफ्टवेयरले काम गर्न सक्दैन। What is application software? Application software भनेको के हो? एप्लिकेसन सफ्टवेयर भनेको त्यस्तो सफ्टवेयर हो जुन तपाईले रोजेर चलाउन सक्नुहुन्छ कुनै विशिष्ट कामको लागि। यिनले तपाईलाई डकुमेन्ट बनाउन, फोटो एडिट गर्न, भिडियो चलाउने जस्ता काममा मद्दत गर्छ। Examples of application software: MS Word, Excel, PowerPoint, Google Chrome, Mozilla Firefox, VLC media player, Adobe Photoshop, WhatsApp, Zoom, Telegram. यो इक्जाम्पल भयो तपाईको MS Word, Excel, PowerPoint। र नेक्स्ट इक्जाम्पल हो Google Chrome, Firefox र Photoshop, VLC भयो, WhatsApp भयो, Zoom भयो र Telegram. की पोइन्ट, एप्लिकेसन सफ्टवेयर बिना तपाईले कम्प्युटरबाट प्रोडक्टिभ काम गर्न सक्नुहुन्न। System software vs application software. Feature, purpose. System सफ्टवेयरको hardware चलाउन र एप्लिकेसन सफ्टवेयरमा युजरका काम गर्न। स्टार्ट हुन्छ तर सिस्टम सफ्टवेयरमा कम्प्युटर खुल्ने बित्तिकै एप्लिकेसन सफ्टवेयरमा हेरौँ तपाईले चलाएपछि। इक्जाम्पल्स हेरौँ, विन्डोज, लिनक्स ड्राइभर्स र एप्लिकेसन सफ्टवेयरमा के हुन्छ भन्दाखेरि Word, Chrome, VLC। User interaction system सफ्टवेयरमा कम हुन्छ तर एप्लिकेसन सफ्टवेयरमा धेरै हुन्छ। डिपेन्डेन्सी, ओएस बिना एप काम गर्दैन र एप्लिकेसन सफ्टवेयरमा हेरौँ एप बिना ओएस चल्छ। नोट, सिस्टम सफ्टवेयरले इन्भाइरोमेन्ट तयार गर्छ, एप्लिकेसन सफ्टवेयरले तपाईका काम गर्छ। Bonus other software categories. सफ्टवेयरका केही अन्य क्याटेगोरी पनि छ। फ्रीवेयर, निशुल्क एप जस्तै VLC player भयो। ओपन सोर्स, सोर्स कोड सबैको लागि खुला जस्तै लिनक्स। सेयरवेयर, केही समयको लागि फ्री ट्रायल दिने। मालवेयर, हानिकारक सफ्टवेयर जस्तै भाइरस, ट्रोजन। टिप्स, हरेक सफ्टवेयर डाउनलोड गर्दा सोर्स चेक गर्नुहोस्, नत्र मालवेयर इन्स्टल हुन सक्छ। अब तपाईलाई थाहा भयो सफ्टवेयर के हो, system software vs application software, examples, differences र युज। आगामी पाठ 9 मा हामी सिक्नेछौँ फाइल एन्ड फोल्डर के हो, कसरी व्यवस्थित गर्ने। If you find this video helpful, like गर्नुहोस्, सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। बाँकी सबै पाठ हाम्रो प्लेलिस्टमा हेर्नुहोस्। धन्यवाद।